नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजतन्त्र फर्काउनका लागि धेरै टाउको नदुखाउन सुझाव दिनुभएको छ। पार्टीको कोशी सम्पर्क कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले मुलुकबाट हटिसकेको राजतन्त्र फर्काउने कुरा दिवा सपनामा मात्रै भएको भन्दै यसका लागि धेरै टाउको नदुखाउन बरु व्यापार गरेर बस्न सुझाव दिनुभएको हो। उहाँले अहिले राजतन्त्र फर्काउन खोज्नेहरूको स्वर मधुरो हुँदै गएको जिकिर गर्नुभयो। पार्टीहरूको प्रवृत्तिको विरोध गर्ने गरे पनि अहिलेको संक्रमणकालीन अवस्थामा कुनै दललाई शत्रु घोषित नगर्ने स्पष्ट पार्नुभयो। अध्यक्ष नेपालले मधेसमा पुरानो गठबन्धनबाट मुख्यमन्त्रीको प्रस्ताव आए पनि पार्टीको हितलाई मध्यनजर गर्दै नयाँ गठबन्धनकै निर्णय अनुसार अघि बढिएको बताउनुभयो।
राजतन्त्रलाई हामीले ढाल्यौँ। 2062-63 को जनक्रान्तिको माध्यमबाट उन्मूलन गर्यौँ, उच्छेद गर्यौँ। फेरि फर्केर आउने खालको कतै उनीहरूले प्रयत्न गरिरहेका छन् कि भन्ने पनि लागिरहेको थियो। हिजो आज त स्वर मधुरो भएको छ, त्यो धेरै सुन्न पाएको छैन। र त्यो म पनि सुझाव के दिन चाहन्छु भने यो सोच्दै नसोचे हुन्छ, कल्पना गर्दै नगरे हुन्छ, यस्ता कुरामा धेरै टाउको दुखाउने काम गर्दै नगरे हुन्छ। खुरु खुरु बरु व्यापार गरेर बस्नु, उत्पादन गरेर बस्नु, हुँदैन भने गीत गाएर बस्नु, संस्था राम्रै काम गरेर देशको कल्याणको काम गर्नु। अब यो मुलुकलाई समाजवादको दिशामा लिएर जाने र यो पुँजीवादी समाजमा समाजवादी क्रान्तिको आवश्यकता पर्छ। भारत सामन्ती अवस्थामा रहेको समाजमा जनवादी क्रान्तिको आवश्यकता पर्छ र यो जनवादी क्रान्तिको विचार र सिद्धान्त नेपालको सन्दर्भमा त्यो बेलामा पुष्पलालले ल्याउनु भयो, चिनमा माओ सेतुङले ल्याउनु भयो, त्योभन्दा पहिले लेनिनले पनि त्यसको चर्चा गर्नुभयो र हामी कहाँ अनेक पार्टीका नेताहरूले पनि त्यही विचार लिएर अगाडि बढे। कुनै पार्टी विशेषलाई हामी शत्रु भनेर घोषणा गर्दैनौँ, प्रवृत्तिसँग हामी लडिरहेका हुन्छौँ। जुनसुकै पार्टीले जुनसुकै प्रवृत्ति बोके पनि त्यो खुलेआम त्यो वास्तवमा नाङ्गो रूपमा सत्ताको दुरुपयोग गरेर आयो भने त्यसपछि कुनैको किटान गर्नुपर्ने अवस्था बन्न। अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा अनि शत्रु घोषणा गर्यौँ भने अनि कम्युनिस्ट भनिएकाहरूले हामीलाई बस्न खान दिइरहेका छैन, अनि गैर कम्युनिस्टहरू जति सबैलाई शत्रु बनाइदिने हो भने हामी न घरको न घाटको हुन्छ। यही ढङ्गले यो पार्टीलाई सिद्ध्याउन खोजेको छ भने बेग्लै कुरा हो। होइन, यो पार्टी सिद्धिनेवाला छैन, सिद्धिँदैन। यो पार्टीलाई विद्रोहबाट हामी ल्याएका हौँ, आत्मविश्वासका साथ ल्याएका हौँ, निर्माण गरेका हौँ, सबै खालको चुनौतीको सामना गर्दै अगाडि बढेका हौँ। त्यसो त्यो आत्मविश्वास हामीमा छ। अब कतिपयमा छैन होला, विश्वासको मात्रा सकिएको होला, अक्सिजनको मात्रा सकिए जस्तै घट्दै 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 गएर सकिएको अवस्थामा पुगेको होला। अब त्यस्ताहरूको त के भन्नु, मैले नाम साम भन्दिनँ, को कसो के के भयो भनेर। तर हेर्नुहोस् के भइरहेछ हालत। अनि पार्टीको हितमा सोच्ने क्रममा नै अहिले हामीले त्यहाँको सरकार परिवर्तनकोमा भूमिका खेल्यौँ। अनि भूमिका खेल्ने सन्दर्भमा एउटा कुरा के आयो भने हामीलाई मुख्यमन्त्री दिन प्रस्ताव आयो, यही पुरानै गठबन्धनमा बस्नुहोस्, मुख्यमन्त्री लिनुहोस्। बाफ्रे बाप, हिजो आइदिएको भए कति राम्रो हुन्थ्यो होला। अब अहिले सम्झिन थाले। बिहान पनि त्यही फोन आउँछ, बेलुका पनि त्यही फोन आउँछ, दिउँसो पनि त्यही फोन आउँछ। कसो राति 2 बजे फोन अन गरेको रहनुहुन्छ, नभए 2 बजे पनि त्यही फोन आउँथ्यो होला। हामीले सोच्यौँ अहिले यसो गर्नु ठिक हुँदैन, मुख्यमन्त्री पाए पनि, अर्थ मन्त्रालय पाए पनि, भौतिक योजना मन्त्रालय पाए पनि, किनभने सिक्किमको केन्द्रमा एउटा सरकारमा, प्रदेशमा अर्को सरकारमा बस्नु उपयुक्त हुँदैन। त्यसो हुनाले हामीले के सोच्यौँ भने ठिक छ, हामी सम्बन्ध सबैसँग सुमधुर राख्न चाहन्छौँ, तर परिस्थिति अनुसार पनि हामीले अहिले यो केन्द्रीय गठबन्धनलाई नै कायम राखेर जानुपर्ने अवस्था छ। त्यसमा पनि अहिले कमरेड प्रचण्डको जुन ढङ्गको भूमिका छ, त्यो भूमिकालाई हामीले पोजिटिभली लिएका छौँ। मैले भन्नु त पर्यो तपाईँहरूलाई, किन यो खबर तपाईँहरूले सुनिहाल्नुहुन्छ, के के भाषण गर्दै हुनुहुन्थ्यो बा हाम्रो पार्टीको अफिसमा।
अनि भनिसकेपछि उहाँलाई सुनाउनलाई पनि मैले भन्नु पर्यो। त्यसो उहाँको भूमिका साँच्चै पनि हो। उहाँले मधेस प्रदेशको बारेमा पनि एउटा मन्त्री थप्ने कुरामा पनि भूमिका खेल्नु भएको थियो। बागमती प्रदेशमा पनि मन्त्री थप्ने, मन्त्रीलाई पोर्टफोलियो दिने कुरामा पनि भूमिका खेल्नु भएको थियो। अनि सुदूरपश्चिमको मुख्यमन्त्री हामीले दिने कुरा पनि उहाँले नै भन्नुभएको थियो। अनि अहिले कोशी प्रदेशमा पनि सरकारमा तपाईँहरूको पनि सहभागिता हुनुपर्छ भनेर उहाँले नै भन्नुभयो। लुम्बिनी प्रदेशमा पनि मन्त्री बनाउनका लागि र पोर्टफोलियो दिनलाई उहाँले नै भन्नुभयो। त्यस हुनाले उहाँले खेलेको भूमिका पोजिटिभ छ। र अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई, हेर्नुहोस् प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो। गर्नुभएको छ विप्लव कमरेडले। अहिले भर्खरै सरकार त्यहाँबाट हट्नु परेको अवस्थामा कसरी कुरा गर्ने भन्ने अप्ठ्यारो त पक्कै परेको होला। अब यो सबैका बावजुद पनि राजनीति यस्तै कोर्सबाट अगाडि बढ्छ भन्ने कुरालाई बुझ्नु जरुरी पनि हुन्छ। त्यस हुनाले हामी छिटै अर्को समाजवादी मोर्चा, त्यो समाजवादी मोर्चाको पुनर्गठन गरेर कति कति घटक सहमत हुन सक्छन्, अरूसँग पनि कुरा हुन्छ र त्यस आधारमा पनि वामपन्थी शक्तिलाई मिलाएर लाने कुरामा हामीले नै भूमिका खेलेका छौँ। स्वयं प्रचण्डले भन्नुभयो तपाईँले नै सबैसँग कुरा गर्नु पर्यो, तपाईँले नै सबैलाई चाहिँ कमसेकम मिलाउने कुरामा भूमिका खेल्नुभयो पर्यो भन्नुभयो। धन्यवाद पनि भने, खेलियो पनि, कुरा भएको पनि छ, पोजिटिभली अगाडि बढ्ने।
मुलुकको परिस्थिति अनुसार पनि केन्द्रको गठबन्धनलाई कायम राखेर जानुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। उहाँले अहिले प्रधानमन्त्री प्रचण्डको भूमिकालाई सकारात्मक रूपमा लिएको बताउनुभयो। अध्यक्ष नेपालले समाजवादी मोर्चालाई पुनर्गठन गरेर अघि बढ्ने प्रयास भइरहेको जानकारी दिनुभयो। अध्यक्ष नेपालले मुलुकलाई समाजवादीको बाटोतर्फ अघि बढाउन जनवादी क्रान्तिको आवश्यकता पर्ने धारणा राख्नुभयो।